यहाँहरूलाई हाम्रो किचन च्यानलमा स्वागत छ। आज हामीले अाँपको तिताैरा बनाउन गइरहेका छौँ। अाँपको तिताैरा बनाउने बेलामा पहिला यसरी अाँपलाई सबै बोक्रा फाल्नुपर्छ। यसरी बनाएको तिताैरालाई चाहिँ केटाकेटीहरूले निकै मन पराउँछन्। यसलाई हामीले क्यान्डी पनि बनाउन सकिन्छ। अब सबै अाँपहरूको यसरी बोक्रा फालिसकेपछि यसलाई मसिनो गरेर काट्नुपर्छ। अब हाम्रो अाँप काटेर तयार भएको छ। अब यसलाई हामी पकाउनतिर लागौँ। अब यसलाई हामीले 5 मिनट जति पकाउँ। अब हाम्रो अाँप पाकेर तयार भइसकेको छ। अब यसलाई हामी ग्राइन्डिङ गर्छौँ। हाम्रो अाँप ग्राइन्डिङ गरेर तयार भइसकेको छ। यसलाई अब छानौँ। छान्दाखेरि अलि बाँकी रहेको उस टुक्राहरू पनि यही रहन्छ। अब हामीले यो लेडुलाई फेरि पकाउनुपर्छ। यहाँ मैले 1 कप चिनी लिएको छु। अाँप मैले 500 ग्राम लिएको थिएँ र 500 ग्राम अाँपको लागि मैले 1 कप चिनी राखेको छु। हामीले यसमा खुर्सानी, नुन अनि थोरै चार्ट मसला अनि थोरै गरम मसला राख्छौँ। अब हामी यो सबैलाई मिक्स गरौँ राम्रोसँग। अब हामीले यसलाई झन्डै 20-25 मिनटसम्म पकाइराख्नुपर्छ, यो बाक्लो लेडो नहुँदासम्म। अब हाम्रो अाँप पुरै बाक्लो भइसकेको छ। अब हाम्रो अाँप तयार भयो। यसलाई अब हामी ट्रेमा फैलाउँछौँ। मैले यहाँ एउटा ट्रे लिएको छु। अब यसमा तेल लगाउँ। अब यसमाथि प्लास्टिक पनि राख्न सकिन्छ। अब यसलाई हामी यसमा फैलाउनु पर्छ। यसलाई चाहिँ एकनासको फैलाउनु पर्छ, किनभने बाक्लो भयो भने सुक्न ढिलो गर्छ र पातलो भयो भने छिटो सुक्छ। त्यही भएर हामीले बराबर फैलायौँ भने दगा एउटै समान तरिकाले सुक्छ। अब बाँकी बचेको उसलाई अर्को उसमा फैलाउँ भाँडोमा। अब यसरी फैलाइसकेपछि यसलाई हामीले 2 दिनसम्म घाममा सुकाउनु पर्छ अथवा पङ्खामाथि राख्ने हो भने 3-4 दिन सुकाउनु पर्छ पङ्खामा सुकाउने हो भने। अब हामीले 2 दिनसम्म घाममा सुकाएर राखिएको हो। यो तयार भइसकेको छ। अब यसलाई हामी काटेर खानको लागि तयार गर्दैछौँ। यसलाई घाममा सुकाउने बेलामा चाहिँ पातलो सलले छोपेर राख्नुपर्छ। अब हाम्रो तिताैरा खानको लागि तयार भयो।
यसरी राम्ररी सुकेको छ। यो खाँदाखेरि मिठो छ। तपाईहरुले पनि यसरी नै घरमै अाँपको तिताैरा बनाएर खान सक्नुहुन्छ।